खेत खन्ने, जोत्ने, सबै जोत्न पनि जोत्नु भयो?
सबै सबै जोत्छु म।
जोत्नुहुन्छ।
हजुर।
के ट्र्याक्टरले जोत्नुहुन्छ कि त्यो राँगा लगाएर अथवा कसरी?
ट्र्याक्टरसम्म चाहिँ अलिकति हाम्रो घरमा चाहिँ फेरि छोराछोरीले यो काम गर्नुहुन्न भन्ने छैन, सबै काम सबैले गर्नुपर्छ भन्ने थियो। म हलो जोत्न आउँछ मलाई, आउँछ, सबै आउँछ।
आउँछ, राँगा लगाएर जोत्नुभयो। अब तपाईँले जो कुरा हिजो गर्नुभयो नि, अब तपाईँले मन्त्रालयमा आइसकेपछि चाहिँ तपाईँलाई कृषि क्षेत्रको यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एकदम हुटुपुटी हुन्छ नि त, धेरै गर्नुपर्ने धेरै हुनसक्छ जिम्मेवारीको हिसाबले, तर तपाईँले त्यो म चाहिँ गरेरै छाड्छु अथवा म त्यो व्यवस्था गरेरै छोड्छु भन्ने खालको चाहिँ के छ त्यहाँ, त्यो पनि सुनाउनु।
हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ आजको आधुनिक युगमा हेर्नु भने अबको यो परिवर्तित समयमा हेर्नु भने अब सबैभन्दा बढी कोही सक्षम छ, कोही मान्छेहरू चाहिँ इन्डिपेन्डेन्ट छ भने त्यो किसान हो, जोसँग उत्पादन छ होइन। तर हामीले के गर्यौँ भने जसले उत्पादन गर्छ त्यो मान्छेलाई कहिले पनि त्यो अप्पर लेभलमा राख्नु। जस्तै आजको दिनमा कुनै पनि बच्चाले मेरो बुवा किसान हो है भनेर गर्वका साथ भन्न सक्ने ठाउँ छैन,
अथवा बुबाले छोराले मेरो किसानी गर्छ भन्दाखेरि लाज लाग्ने अवस्था भइसक्यो।
गर्छ भन्ने सक्ने ठाउँमा छैन होइन। मेरो घरमा सबैजनाले, मेरो घरमा धेरैजनाले एग्रिकल्चर पढ्नु भएको छ, तर उहाँहरू किसानी खेती गर्न चाहनुहुन्न। किन चाहनुहुन्न? त्यो गर्व गर्ने लायक बनाउन मन छ क्या मलाई।
कसरी गर्व गर्ने लायक बन्छ त अब तपाईँको कार्यकालमा?
अब सबैभन्दा ठुलो कुरा परिवर्तन आजको भोलि रेकर्ड साइन्स होइन, परिवर्तन हुँदैन। केही कुराहरू संयन्त्रहरू हामी बुझ्दैछौँ। मैले यसपटक चाहिँ एउटा कुरा मात्र के गर्दैछु भने कहीँ पनि जालझेल भएको छ, कुनै पनि मान्छेले चाहिँ बिचमा घुसेर केही काम गर्न खोज्छ भने त्यो कुरा म यसपटक चाहिँ रोक्छु।
त्यो भने कस्तो
भनेको कस्तो भन्दाखेरि किसानमाथि साँच्चीकै साँच्चीकै किसानले त पाएको छ कि छैन त्यो कुरा त म हेर्दैछु नि त होइन। यताबाट सरकारले चाहिँ दिइराखेको छ होइन, तर के छ त भन्दा किसानसम्म पुग्दासम्म के हुन्छ त त्यसको कुरा, त्यो बिचको जुन फेरबदल गर्ने प्रवृत्ति छ त्यो कुरा चाहिँ हामी चिर्छौँ यसपटक।
भनेको कसैले अनुदानको मा दिने तर त्यो अनुदान साँच्चैकै किसानले नपाउने जुन विगतको समस्या थियो, अब तपाईँकोमा त्यो दोहोरिँदैन।
किसानले पाओस् हो, व्यापारीले नपाओस्। मैले भन्न खोजेको कुरा रियल किसानले पाओस्, व्यापारीले नपाओस्। व्यापारी भनेको त्यो अनुदान गर्ने ठाउँसम्म पुग्दा दुई तिनवटा कुरा छ कि हामीले चाहिँ अब कानुनमा परिवर्तन गर्दैछौँ होइन, कानुन एकदम सहजीकरण बनाउँदैछौँ, कानुनलाई जनमुखी बनाउन खोज्दैछौँ र त्यो कुरा चाहिँ मैले कानुन मार्फत सबैभन्दा पहिले कानुनको सुदृढीकरण गर्न जरुरी छ। हामीसँग अहिलेसम्म कृषि, हामी एकीकृत कृषि ऐनै ल्याउन सकिरहेको छैनौँ भनेपछि यसपटक कृषि ऐन आउँछ, एउटा कुरा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यो कानुनलाई टेकेर मैले यसरी बनाउन चाहन्छु कि यहाँनिर कानुन बाधक छ है भनेर कुनै पनि कर्मचारीले चाहिँ जनतालाई भन्न नपाओस् क्या, एउटा कुरा। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अहिलेसम्म हामीले अनुदान त दिन्छौँ भन्छौँ, तर रियल किसानसँग त संस्था छैन नि त। रियल किसानसँग प्यान छैन, रियल किसानसँग भ्याट छैन, रियल किसानसँग संस्था छैन, रियल किसानसँग इन्स्टिट्युसन छैन क्या। अहिलेसम्म अनुदान कसले पायो त? जोसँग इन्स्टिट्युसन छ उसले पायो क्या। उनीहरू त आफै सेल्फ इन्भेस्टमेन्ट गर्न सक्ने मान्छे हो नि त। इन्स्टिट्युसन बिल्डरहरू चाहिँ सेल्फ तिनीहरूले त इन्भेस्टमेन्ट गर्ने भनेर आएको मान्छे हो नि त।
भनेको हुने खाने र पहुँच भएका व्यक्तिले सुविधा पाउने अवस्था अब रहँदैन तपाईँको कार्यकालमा।
एक्ज्याक्टली पाउने अवस्था रहँदैन। यो कुरालाई चाहिँ हामीले सिस्टमेटिकली चेन्ज गर्छौँ। भनेको मतलब मैले आज मिडियामा बोल्दैछु यो कुरा चाहिँ आजको भोलि नै परिवर्तन हुँदैछ भन्ने चाहिँ त्यो गलत भाष्य चाहिँ निर्माण नगरौँ। तर के हुन्छ भने बिस्तारै यो कुरालाई चिर्दै आजको भोलि ट्र्याकमा चाहिँ आउँदैन, तर सकभर मेरो कार्यकालमा यो कुरा चाहिँ परिवर्तन गर्छु।
तपाईँसँग कुराकानी गर्दैछौँ भनेर हामीले हाम्रो सामाजिक सञ्जालमा लेखेका थियौँ, कृषिमा के के सुधार गर्नु पर्ला, तपाईँको प्रश्न हामी कृषि मन्त्री गिता चौधरी समक्ष राख्छौँ भनेर सोधेका थियौँ।
हजुर हजुर,
झन्डै झन्डै 2 घन्टाको बिचमा हामीलाई 71वटा प्रश्नहरू छन्। त्यो सबै प्रश्नहरू तपाईँलाई हामी सोध्न अहिले गाह्रो होला समयको हिसाबले, केही केही प्रतिनिधिमूलक प्रश्न सुनाउँछु, त्यसपछि हामी संवादलाई अगाडि बढाउँछौँ है।
हुन्छ हुन्छ, हस् हस्।
सन्तोष कुमार विष्टले लेख्नु भएको छ, रासायनिक मलको अभाव यो बर्खामा किसानहरूले भोग्न नपरोस्, किसानले मूल्य नपाउने र बिचौलिया मोटाउने प्रवृत्तिको न्यूनीकरण होस्, लोपोन्मुख अन्नबालीहरू संरक्षण गर्ने योजना केही छ कि छैन भन्नुभएको छ, सिँचाइको पनि सोधिदिनुहोस् भन्नुभएको छ। अनि त्यसपछि गोरख धामीले अनुदान कार्यक्रम वास्तविक किसानले पाउनु पर्यो, किसानले उत्पादन गरेका चिजवस्तुलाई पालिकाले खरिद गर्नु पर्यो र पालिकाद्वारा अन्यत्र ट्रान्सफर गरिनु पर्यो भन्नुभएको छ। त्यसै गरी परशुराम यादवले सिँचाइको लागि पूर्व पश्चिम राजमार्ग जस्तै नगरको व्यवस्था गर्न सकिन्छ कि सकिन्न, सिँचाइको व्यवस्थापन कसरी सोच्नु भएको छ भनेर सोध्नु भएको छ। अनि त्यसपछि दिल सहयोगीले मागमा आधारित योजना, सहुलियतपूर्ण कर्जा, प्राविधिक सहायता, प्रभावकारी अनुगमन लगायतको विषय लेख्नु भएको छ भने किसानलाई प्रोत्साहन स्वरूप भत्ता र जङ्गली जनावर नियन्त्रण गर्ने के छन् योजना भन्ने उहाँले सोध्नु भएको छ। त्यसपछि अधिकांशले सिँचाइको व्यवस्था, श्याम ढकालले चुरे क्षेत्रमा रहेको केरा र सुपारीलाई राम्रो बजार व्यवस्थापन गरौँ, अझै भारतीय केरालाई निषेध गरौँ भनेर त्यस्तो लेख्नु भएको रहेछ। अनि त्यसपछि उचित मूल्यमा उचित ठाउँमा बजारको व्यवस्था, किसानकै घरमा गएर किनिदिने व्यवस्था हुन्छ कि हुँदैन भन्नुभएको छ। ऋषिराम थापा, पहिला त नेपालमा उत्पादन रहेको उत्पादकलाई नेपालमै खपत गर्नुपर्छ, किसानलाई आधारभूत न्यूनतम थोक मूल्य तोक्नुपर्छ, बिचौलियालाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ भनेर विभिन्न 71वटा प्रश्नहरू यहाँ छन्। यसमा तपाईँले कतिपय त अघि बिचौलिया मुक्त गर्ने कुरा र पहुँच भएकाले मात्रै पाउने कुरा हामी हुँदैन अथवा त्यस्तो हुँदैन भन्नुभयो। यो मलको कुराको बारेमा पटक पटक मल कारखाना खोल्नेसम्मका कुरा ठुल्ठुला भए विगतमा, तपाईँले चाहिँ के सोच्नुपर्छ मलको व्यवस्थापनको विषयमा?
सबैभन्दा ठुलो कुरा चाहिँ मलको व्यवस्थापनमा म एकदमै धेरै मैले मेरो हाम्रो चाहिँ सबै पुरै संयन्त्र, म मात्र होइन, हामी एकदम सिरियस छौँ, किसानका माग पुरा हुनुपर्छ। तर केही सीमितता छन्, मैले फेरि पनि भने होइन, मैले देखेको अहिलेसम्म मैले मलको बारेमा अध्ययन चाहिँ गरेँ, त्यसमा चाहिँ के छ त भने एउटा कुरा चाहिँ हामी मल उत्पादन कति गर्न सक्ने के नगर्न सक्ने त्यो फिजिबिलिटी अध्ययन हुन्छ नै। त्यसमा चाहिँ अब दिगो समाधान गरिएन भने राज्यको कृषि मन्त्रालयले दिएको 50-60% बजेट, ओभरअल बजेट चाहिँ हामी रासायनिक मल किन्दैछौँ, तर रासायनिक मल पछाडिको त्यो असर कसैले बुझाएको छैन क्या। त्यसैले म के भन्न चाहन्छु भने हामी यसपटक पूर्णतया हामी लागू गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर हामी यसपटक केही रूपमा चाहिँ प्राङ्गारिक मलतिर पनि जान्छौँ, त्यो चाहिँ हामीले त्यो नीति ल्याउँछौँ। तर के हो त भन्दाखेरि ओभरअल हामी रासायनिक मल दिँदैनौँ भन्न खोजेको होइन, हामी रासायनिक मलको लागि एकदम तयारी गर्दैछौँ, जनताले मल समयमै पाउनुहुन्छ भन्ने मैले त्यो कामको लागि म एकदम लागिरहेको छु।
दिने कार्यसूची सार्वजनिक गर्दाखेरि त्यसमा कृषि भूमि पूर्वाधार र आधारभूत सेवाको बारेमा पनि उल्लेख छ, जहाँ किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न 30 दिनभित्रमा प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गर्ने भन्नुभएको थियो। सरकार गठन भएको केही समय बित्यो, यसमा केही काम सुरु भइसक्यो कि कस्तो छ, के के भएको छ?
भइसक्यो। आज मात्रै हामीले गहुँ र चैते धानको अस्तिदेखि नै एक हप्तादेखि एक्सर्साइज गरिरहेको छौँ, किनभने सबै कुरा गर्नुपर्छ होइन। हाम्रो कृषि मन्त्रालय भनेको न्यूनतम मूल्य तोक्ने हो, त्यस पछाडि उद्योग मन्त्रालयले चाहिँ त्यसको खरिद गर्ने काम गर्छ। त्यसैले इन्टरमिनिस्ट्रियल कनेक्सन भएको हुनाले हामी त्यतातिर गइसकेका छौँ। आज भोलिमा हाम्रो न्यूनतम मूल्य आउँछ, किन भन्दाखेरि म आएको कति भयो 12-13 दिन भयो हामी पद बहाली भएको, मिनिमम 40 दिन अगाडि चाहिँ हामीले तोकिसक्नुपर्छ भनेको क्रप्स आउनुभन्दा 40 दिन अगाडि यसपटकको न्यूनतम मूल्य चाहिँ यति हो भनेर तोक्नुपर्छ। तर पनि हामीले यो 12-13 दिनमा त्यो काम सकाइसकेका छौँ। अर्को कुरा चाहिँ यो न्यूनतम मूल्य मात्र होइन कि जुन तपाईँले भन्नुभयो त्यो कुराको लागि पनि तपाईँको प्रश्न चाहिँ हाम्रो यो हाट बजारको कुरा छ, उत्पादनको कुरा छ, त्यसमा चाहिँ हाम्रो अध्ययन हुँदैछ, हाम्रो छुट्टै समितिले काम गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ हामी छिटै नै
अर्को चाहिँ जस्तो किसानले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था भनेको यो चाहिँ कतिको सजिलो छ? तपाईँले केही छलफल संवाद गर्नुभयो यसबारेमा, 25 दिनमा सकिन्छ सकिन्न अथवा त्योभन्दा चाँडै सकिने पो हो कि भन्ने बारेमा?
हामीले यो कुरा चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब गरेपछि भन्नु पर्ला यो काम चाहिँ काम सुरु भइसकेको छ,
तर काम चाहिँ सुरु अगाडि भइसकेको छ। अर्को चाहिँ राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालनको कुरामा पनि SMS digital माध्यमबाट दैनिक मूल्य जानकारी दिने कुरा यो सुरु भयो कि?
यो सुरु भइसक्यो, यो पनि इम्प्लिमेन्टेसन फेजमा गइसकेको छ, तपाईँहरू चाँडै नै जानकारी पाउनुहुन्छ।
एक पालिका एक चिस्यान केन्द्र बन्छ, 5 वर्ष लाग्ने कि कति हुन्छ?
बन्छ। कस्तो छ भन्दाखेरि एक पालिका एक चिस्यान केन्द्र भने पालिकाले पनि इनिसिएट गरेको छ। नेपाल सरकारले हामी भनेको यहाँबाट पोलिसी लेभलमा काम गर्ने हो, इम्प्लिमेन्टेसन भनेको स्थानीय तहले गर्ने हो, कोअर्डिनेसनमा हामी गइसकेका छौँ। कुन कुन पालिकामा चाहिँ तपाईँको चिस्यान केन्द्र छ, कुन कुन बन्नुपर्ने छ, कुन कुनलाई कति बनाउने हो त, त्यो अध्ययन प्रतिवेदनको लागि मैले निर्देशन दिइसकेको छु। सायद त्यो पनि अगाडि जुन जुन कुरा चाहिँ हामीले 100 दिनभित्र गर्नुपर्ने काम हाम्रो कृषि मन्त्रालय अन्तर्गत छ, वन मन्त्रालय अन्तर्गत छ, त्यो कुराको इनिसिएसन सबै भइसकेको छ। तर अब काम देखाउने बेला चाहिँ 100 दिनभित्र चाहिँ तपाईँहरूलाई देख्न पाउनुहुन्छ। नमस्कार।
अनि अर्को चाहिँ जस्तो विगतमा विभिन्न मौसमी विपदको कारणले गर्दाखेरि किसानहरू मर्कामा पर्ने गर्छन्, अझ कतिपय किसान त सायद सरकारको पहुँचमै पुग्दैन होला, जसको क्षति पुग्छ अलिकति जाने सुनेको बुझेकोले कहीँ लाज यस्तो हुँदैछ भनेर गऱ्यो भने बेग्लै कुरा, नत्र भने सामान्य किसानले सरकारले के सूचना माग्दैछ के भन्दैछ भन्ने पनि थाहा हुँदैन।
हजुर, पुग्दैन।
तपाईँको केही अनुभव छ? त्यो अनुभवको आधारमा तपाईँले अब निर्णय प्रक्रिया जस्तो कुनै बाली लगाएको थियो, क्षति भएको थियो, तर क्षतिको त्यो मूल्याङ्कन प्रक्रियामा सहभागी नै हुन नपाएको, अझ विशेष त विभिन्न आदिवासी जनजाति समुदायका किसानहरू अझ सूचनाबाट पछाडि छन्, त्यसमा केही नयाँ अभ्यास हुन्छ तपाईँको पालामा?
सबैभन्दा सजिलो कुरा चाहिँ यसमा प्रविधि हो। हामीले एउटा त बिमा छ होइन, कृषि बिमा हामी गर्छौँ, किसानहरूलाई कतिको थाहा छ, हामीले कृषि बिमा गर्छौँ। पहिले नै क्रप्स रोप्नुभन्दा अगाडि नै अथवा कृषि बिमा गरेर राख्नलाई म अनुरोध गर्दछु। त्यसमा क्षति भयो भने बिमा पाउनुहुन्छ। अर्को कुरा चाहिँ के छ भने सूचना प्रविधिहरू प्रयोग गर्ने। सूचना प्रविधिहरू प्रयोग गरेर हामीले चाहिँ तपाईँको बात कस्तो खालको मौसम आउँदैछ त, यो यसपालिको मौसम यस्तो हुन्छ, मौसम प्रेडिक्सनको कुरा हुन्छ, पूर्वानुमानको कुरा।
पूर्वानुमानको कुरा,
अनि अर्को कुरा चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने कुन कुन बालीमा कस्तो कस्तो रोग आउन सक्छन् त, अब यसपालिको इन्भाइरोमेन्टको त्यो वातावरण परिवर्तन भएपछि के के हुन सक्छन् त भन्ने त्यस्तो खालको जानकारीको कुराहरू पनि हामीले यी यावत कुराहरू चाहिँ लगाउनु
एसएमएसबाट पनि त्यस्तो सूचनाहरू जान्छ अब किसानलाई।
जाने भनेर चाहिँ हामी त्यो प्रविधिहरू डेभलप चाहिँ गर्न खोजिरहेछौँ।
तर अब सबै किसानमा त्यो पुगोस् भन्नको लागि अघि तपाईँले जसरी सुविधा एउटा हुने खानेले अथवा पहुँचवालाले पायो, सूचना साँच्चीकै किसानसम्म त्यो पुग्नै पर्छ अथवा पुगोस् भन्नको लागि थप तपाईँले दिएको निर्देशन अथवा अहिले भइराखेको छलफल कस्तो छ?
सर्वप्रथम त तपाईँको हामीले भनेको सबै तहका सबै ठाउँका जनताहरूलाई हेरेर बनाउनु पर्छ। हामीसँग सूचना भनेको एसएमएस प्रविधि मात्र छैन, रेडियो छ, टेलिभिजन छ, अनि धेरै कुराहरू छ। त्यो सबै संयन्त्रहरू प्रयोग गरेर हामीले सूचना पुर्याउने कोसिस गर्नेछौँ।
विगतमा कस्तो भयो भने डुबान भयो अथवा कहीँ भयो, तर त्यो बारेमा अध्ययन अनुसन्धान गर्न भनेर समिति सरकारले बनायो, तर त्यो समितिको सिफारिस अनुसार कार्यान्वयन प्रक्रियामा गएन। त्यतिखेर जसले क्षति भोगेको थियो ती किसानले पनि अब नयाँ सरकार, अब अलिक शक्तिशाली सरकार आयो, अब मैले केही पाउँछु कि भनेर त्यो अपेक्षा गर्न मिल्छ कि अथवा विगतको कुरा विगतै भयो, अबको कुरा मात्रै अबको सरकार अबको मन्त्रीले हेर्नुहुन्छ?
अब सर्वप्रथम त हामी आइसकेपछि गर्ने भनेको विगतको कुराहरू साँच्चीकै अन्याय भएको छ भने त्यसमा हामी रिभ्यू गर्ने कुरा हुन्छ, त्यसमा पुनरावलोकन गर्ने नै छौँ। तर अब हामीले दिने, हामी आइसकेपछि दिने भनेको एउटा कुरामा चाहिँ कम्प्रोमाइज हुँदैन, डेलिभरीमा कम्प्रोमाइज। कति दिन सक्छौँ हामी सत्य बोल्नेछौँ, यति दिन सक्छौँ, सरकारको सीमितता यति हो, किनकि जनताले जान्न पनि त पाउनु पऱ्यो नि, हाम्रो सरकारसँग कति क्षमता छ त त्यो त जान्नु पऱ्यो नि त। हाम्रा सरकारका सीमितता पनि हामी सत्य बोल्नेछौँ, हामीले दिन सक्ने कुरा पनि सत्य बोल्नेछौँ, जे जति दिन सक्छौँ त्यति मात्र भन्छौँ, त्योभन्दा बढी भन्ने छैनौँ। मैले यति कुरा भनेँ।